साथी हो, के छ हौ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला नि हैन? यो मैले अहिले दुई चार दिनदेखि चाहिँ तपाईहरुको लागि भनेर एउटा जब सिकर भिसाको चाहिँ मैले वेबसाइटहरू तपाईलाई भनिदिने गरेको थिएँ, सिकाइदिने गरेको थिएँ हैन। अनि अहिले यहाँ लिजबनका दलेहरूको आगो बलेर छ मुटुमा, यो भनिदियो रे सबैलाई सिकाइदियो रे भनेर। अनि बौलाएर हिँडेका छन् दलेहरू, बेस गरी पागल हुन्छन् जस्तो लागेको छ मलाई त। ल है विचार गर्नुहोस्, दलेले यहाँ राम्रो कुरा गरे नराम्रो भन्छन्, उनीहरूको गरे ढाँट जति सबै राम्रो हुन्छ यहाँ। फेरि तपाईँहरू फर्नु होला नि। विशेष गरी एउटा छ यहाँ गजबको परिवारै दले गर्छ, उसको लोग्ने स्वास्नी छोरो अफिस चलाएछन् सबै दले। उनीहरूले गरेको कुरा सबै सही, दले गरेको कुरा फेरि अरूले गरेको कुरा जम्मै गलत, तेरी माटक्ने दले। अब हुँदा हुँदा अहिले के गरेछ भनेदेखि म अस्तिको हप्ता लिजबन गएको थिएँ होइन। लिजबन जाँदाखेरि तिन चारजनाले मलाई प्रमोसनको लागि भनेर आफ्नो पसलको विज्ञापन गरिदिनु न भनेर भने। मलाई ल नि त अब मैले बोलिदिएर हुन्छ भनेर मैले विज्ञापन गरिदिएँ क्या दुई तिनवटा पसलको रेस्टुरेन्टहरूको, अब चिनेको बहिनीहरू कोही साथीहरूको गरिदिएँ। अहिले मैले जसको जसको विज्ञापन गरेको त्यो पसललाई गएर भन्दो रहेछ, हैट कस्तो मान्छेलाई गर्न लगाएको भनेर। अब कस्तो मान्छे, अब खोइ कस्तो मान्छे, त्यो मुला मान्छे कस्तो, हामी कस्तो होइन, ऊ ठगेर खाने हामी ठगेर नखाने, फरक त्यसै पनि परिगयो होइन। अनि उसलाई औडा भएछ बिजनेस गर्न लगाएको, अर्काले बिजनेस गर्न लगाएको देखि नसनी, आफू साला नक्कली पुलिस रिपोर्ट बनाएर नक्कली डकुमेन्ट बनाएर दुनियाँलाई रुवाएर खाने होइन। अनि कसैले जेन्युन काम गरेको मान्छेलाई पनि तपाईँ ट्याक्स तिर्नुपर्छ, यहाँ गर्नुपर्छ, वहाँ गर्नुपर्छ भनेर सिकाउँदो रहेछ। आफू चाहिँ दुनियाँभरको मान्छेलाई रुवाएर नक्कली पुलिस रिपोर्ट बनाएर होइन, पैसा नदिने, फिर्ता नदिने, कैयौँ मान्छेको फ्यामिली अप्लाई गरेको मान्छेको के अरे पैसा खाइदिने, उहाँ डकुमेन्ट इन्डिया पठायो भने पनि डकुमेन्ट इन्डियामा दिनुपर्ने पैसा नदिने, यहाँ 550 युरो लिने होइन फ्यामिली डकुमेन्टको गरेको। त्यसरी कतिलाई रुवाएको छ, कतिलाई रुवाएको छ, उसले गरेको करतुत कसैले देख्दैन। हामीले दुई चारवटा सामाजिक काम गऱ्यो भने त्यसको चाकहाँ आगो लाग्दो रहेछ सीमा झ्याग्नीको। यो तपाईँहरू को को कहाँ कहाँबाट हेर्नुहुन्छ थाहा छैन होइन, तर मलाई चाहिँ जहाँसम्म लाग्यो मैले यहाँ पोर्चुगलमा भेटेकोमा अब चाहे रिसाउ चाहे खुसाउ सीमा च्याग्नी भएको कुरा गर्ने हो। पश्चिमको मान्छे चाहिँ साह्रो घटिया हुँदो रहेछ सीमा च्याग्नी है, यति औडा यति रिस यति औडा हुँदो रहेछ यिनीहरूलाई, अर्काले गरेको देखि नसक्ने रहेछ यिनीहरूले। आफू पनि नगर्ने, आफू ठगेर खाने, अरूले राम्रो काम गरिदिएर कसैलाई सहयोग गऱ्यो भने औडा मुटु पोल्दो रहेछ यिनीहरूलाई। यो पनि पश्चिमतिरकै हो माया सितर्नी है, घटिया मान्छे, नआएको घटिया। यस्ता मलाई घटिया मान्छे त मैले अहिलेसम्म देखेको छैन। ल हेर्नुहोस् त, अब कसैलाई हामीले सहयोग गऱ्यो भने उसलाई औडा हुने रहेछ, औडा औडा। त्यसकारण तपाईँहरू पोर्चुगलमा यस्ता औडा व्यक्तिहरूसँग विचार गर्नुहोस्, बच्नुहोस् है। फसाउँछन् यिनीहरूले, स्याम्म लाएर मिठो मिठो कुरा गर्छन्, ज्याम्म ज्याम्म लाएर ठगेर खाइदिन्छन्। अहिले मसँग पनि त्यस्तै भएछ, मैले यिनीहरूको पोल खोलिदिन्छु होइन, मैले साँचो कुरा गरिदिन्छु, यस्तो गरेर यस्तो हुन्छ, उस्तो गरेर उस्तो हुन्छ, यहाँ पैसा लाग्दैन, यहाँ पैसा लाग्छ भनिदिन्छु। उनीहरूले जे गरे पनि पैसा खाने बानी। अहिले अब उनीहरूको बिजनेसमा घाटा भयो क्यारे, अनि मैले चिने चिनेको मसँग चिने चिने मान्छेलाई अनि गएर चाहिँ मेरो विरुद्धमा बोल्दो रहेछ। बोल्न देऊ, बोलेर केही हुन्न भाइ, साँचो कहिले झुक्दैन, लुकेको कुरा कहिले छुप्दैन है। त्यसकारण तपाईँहरू आफै सचेत हुनुहोस्। पोर्चुगलमा हुनुहुन्छ र पोर्चुगल आउँदै हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्, हामीले नाम भन्छौँ यस्ता डाँकाहरूको प्राइभेटमा, सार्वजनिकमा त भन्न मिल्दैन, प्राइभेटमा चाहिँ मैले भनिदिउँला खुसुक्क, कसैलाई नभन्ने हो भने मैले भनिदिन्छु नाम यस्ता डाँकाहरूको। त्यो चोरहरूले धेरैलाई ठगेछ, अझ त बढी यिनीहरू ठग्छ छोरी मान्छेलाई, छोरी मान्छेको त कागज बनाइदिन्छु भनेर खाएर होइन धुस्न धुस्न कति हो कति हो यस्तो त न पैसा फिर्ता दिन्छ न कागज गरिदिन्छ होइन। अहिले पनि यहाँ धेरैको फ्यामिली अप्लाई गरिदिन्छु भनेर पैसा लिएको छ 650 700, तर अहिलेसम्म गरिदिएको छैन। एकदम विचार गर्नु है, दोकान खोलेर बसेका दोकानदारहरूलाई भन्नुभन्दा सिधै वकिललाई गएर कुरा गर्दा हुन्छ। तपाईँहरूको कागज फ्यामिली अप्लाईको कागज गर्नु छ भने त सिधै वकिलसँग गएर कुरा गर्नुहोस्, वकिलले गरिदिन्छ। यी नाङ्ले पसलेसँग गऱ्यो भने यिनीहरू ठग्न बसेका हुन् होइन। तपाईँहरू कसै कसैले जसको अर्काको लैलेमा लागेर आखिर त्यो मुला दलेको काम गर्नु त नि एजेन्सी होइन, सिधै वकिलसँग गएर कुरा गर्नुहोस् न, वकिललाई भन्नुहोस् न मेरो फ्यामिली ल्याउनु छ भनेर, वकिलसँग गएर भने हुन्छ नि। हुन त जस्तो मान्छे त्यस्तै ठाउँमा ठोकिने हो, चोरलाई चोरै फेलिन्छ, ठगलाई ठगै फेला पर्छ।
त्यही हो, अलिअलि आफू राम्रो भए त जोगिन्छ नि तपाईँहरू पनि। तपाईँहरूलाई लैले जहाँ जहाँ लैले लाग्यो त्यहीँ त्यहीँ जान्छ, अनि दलेले नठगे कसले ठग्छ त होइन? अब कसैलाई भन्यो भने फेरि रिस उठ्छ, यहाँ बडो मुस्किल हुन्छ है त। ले अब आज त म यहाँ यस्तो घाम लाग्यो भएर निस्केको घुम्नलाई, भिडियो चाहिँ बनाइयो है। अब को कोलाई चित्त बुझ्छ चित्त बुझ्दैन होइन, मैले चाहिँ बोल्न चाहिँ छोड्दैन मैले चाहिँ होइन। ल मेन कुरो भनेको लिस्बनमा दलेहरूसँग होसियार हुनुहोस्, दलेले नराम्रोसँग फसाउँछ है। अहिले यस्तै चलेको छ यहाँ, भाषा नबुझ्ने, अहिले दोकान खोलेर बस्यो भने चाहिँ विश्वास गर्छ, दोकान खोलेर बस्यो भन्ने बित्तिकै ठग्नलाई बसेको यिनीहरू, ठग्नै बसे जस्तो हुन्छ। ल विचार गर्नुहोस् है साथी हो, हाम्रो त यति भन्नु हो, यति भन्दा पनि हामीलाई गाह्रो हुन्छ, गाली गर्छन् यहाँ गुटुङ टुङटुङ लगाएर बाउ छोरा मिलेर फेरि। त्यही त। ल है म त।